तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ समिता शास्त्री अर्जुन प्रसाद बास्तोलाजी। उहाँ हुनुहुन्छ पशुपतिनाथ मन्दिर काठमाडौँका ट्रस्टी पनि हुनुहुन्छ उहाँ। र बास्तोलाजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार।
खास तौरमा आज हामी यो विषयलाई लिएर हामी खास तौरमा यो आर्य या हिन्दू धर्मलाई लिएर खास तौरमा जुन हिसाबले पशुपतिका दर्शनमा यो कई पीठ छन्, चारवटा पाँचवटा पीठ छन्, त्यो मध्येमा एउटा पीठ भन्छन्, त्यहाँ दर्शन नगरिकन अन्तको दर्शन अधुरा रहन्छ भन्छन्। ती सबैलाई एउटा पशुपतिमाथि पनि कोही हाम्रो शिवजीको कोही धाम छ के छ, त्यो सबैलाई खासमा वास्तवमा पशुपति दर्शन गर्नभन्दा पहिल्यै माथि शिवजीभन्दा माथि के शक्तिपीठ छन्, त्यहाँ पनि दर्शन गर्न अनिवार्य छ भन्छन्। त्यो विषयलाई थोडा जानकारी दिनुहोस्।
यसो छ कि पशुपतिनाथ भनेका पञ्चवक्र त्रिनेत्र अनादि लिङ्ग हुन् र पशुपतिनाथका चार मुखबाट चार वेद उत्पत्ति भएको हो र ईशान मुखबाट सूक्ष्म वेद जसलाई प्रणव भनिन्छ ओंकारको उत्पत्ति भएको हो।
थोरै तेज भन्नु।
र पशुपतिनाथ भनेको द्वादश ज्योतिर्लिङ्गभन्दा अर्कै यो चाहिँ अनादि लिङ्ग हो र भगवान शिवको यसलाई मुखलिङ्ग भनिन्छ।
हजुर
यसमा चाहिँ चारवटा मुख छन् र माथि शिरलाई पनि एउटा ईशान मुख भनेर मानिन्छ। त्यहाँ माथि चाहिँ यो कृष्ण यजुर्वेद संहिता अनुसार त्यहाँ चाहिँ माथि चाहिँ श्रीयन्त्र बनाएर पूजा हुन्छ। त्यसको मतलब शिवशक्ति स्वरूपको पूजा हुन्छ त्यहाँ, दुइटै शिवशक्ति, किनभने श्रीयन्त्र भने माता पार्वतीको हो, देवीको हो र शिव आफै साक्षात भए र त्यहाँ शिवशक्ति स्वरूपमा उनको पूजा हुन्छ। र यसको बारेमा एउटा किंवदन्ती पनि निश्चित रूपमा तपाईँलाई म सुनाउँछु कि बिहान 4 बजे ब्रह्म मुहुर्तमा काशीमा भगवान शिवले धन्य काशी धन्य काशी धन्य काशी भन्छन्।
हजुर
त्यसपछि दिउँसो दोस्रो मुहुर्त लागेपछि, दिनको दोस्रो मुहुर्त लागेपछि धत काशी धत काशी भनेर उनी काशी छोडेर ऊ नेपाल जान्छन्। त्यही भएर पशुपतिनाथको जुन अघिल्लो दिनको श्रृङ्गार हुन्छ त्यो 9 बजेभन्दा अगाडि खोल्न मिल्दैन।
यो धन्य काशी र धत काशीको बारेमा बताइदिनुहोस्।
धन्य काशी भनेको चाहिँ के भनेदेखि शुभ बिहान जब ब्रह्म मुहुर्तमा मान्छेहरूले हर हर महादेव भनेर जय विश्वनाथ भन्छन् त्यति बेला धन्य काशी हुन्छ। जब त्यो दोस्रो पहर दिनको लाग्छ त्यतिपछि त्यहाँ चाहिँ विभिन्न क्रियाकलापहरू सुरु हुन्छन्। त्यहाँ मान्छेलाई ठग्ने लुट्ने गर्ने सब सुरु हुन्छ।
हो
त्यसपछि भगवान भोलेनाथ धतकाशी भनेर नेपाल जानुहुन्छ। र त्यसपछि त्यहाँ चाहिँ 9 बजेपछि पशुपतिनाथको त्यो अघिल्लो दिनको श्रृङ्गार खोलेर उहाँलाई स्नान गराउने काम गरिन्छ।
तर गुरुजी,
त्यो स्नान गराएर अन्त्यमा त्यहाँ चाहिँ अमरसिंह थापाले राखेको एउटा गुठी छ। त्यो गुठी अनुसार चाहिँ गङ्गोत्रीको जल त्यहाँ आउँछ हरेक वर्ष।
हजुर हजुर
पहिले मान्छेले घडाले बोकेर ल्याउँथे, अहिले गाडीमा हालेर ल्याउँछन् र त्यसको यात्रासहित आउँछन्। भारत सरकारले त्यसको यात्राको प्रबन्ध गर्छ, नेपालमा नेपाल सरकारले प्रबन्ध गर्छ र गङ्गोत्रीको जलले पनि उहाँको स्नान हुन्छ। त्यसबाट यो हुन्छ कि त्यो गुठी राखेका भन्नाले कुनै बेला त्यो गङ्गोत्री गढवाल चाहिँ नेपालको शासन अन्तर्गत थियो र त्यति बेलादेखि त्यो गुठी चलेको छ।
हो,
त्यो गुठी अनुसार चाहिँ गङ्गोत्रीको जलबाट उहाँको
कुनै बेला नेपालले गढवाललाई शासन गर्थ्यो।
शासन गर्थ्यो। त्यो बेलादेखि नै त्यो गुठी चलेको छ र गङ्गोत्रीको जलले भगवान पशुपतिनाथको स्नान हुन्छ। त्यसपछि भगवान पशुपतिनाथलाई शङ्खजल अर्पण गरिन्छ। शङ्खजल अर्पणपछि मात्रै भगवानलाई भोग लाग्छ। त्यसपछि चारैवटा ढोका बन्द हुन्छन् र भगवानको श्रृङ्गार हुन्छ। र श्रृङ्गार भइसकेपछि जब मध्याह्न पूजा हुन्छ त्यसपछि भगवानलाई त्यहाँ चारै मुखमा चारवटा तकिया लगाएर आराम गर्न दिइन्छ।
हजुर, भगवान शिवजीलाई।
आराम गर्नुहुन्छ शिवजीलाई आराम गर्न दिइन्छ।
जय हो।
आराम गरिसकेपछि अनि बेलुकाको आरती गरेपछि भगवानको त्यहाँबाट कैलाश जानुहुन्छ र यो नित्यक्रम चल्छ। र भगवानको भोजन चाहिँ पशुपतिमा हुन्छ। अनि कुनै दिन चाहिँ जस्तो भनौँ हरेक पूर्णमासीमा राति 12 बजे उहाँका सेनामेना सबैलाई खुवाउनु पर्ने भएकोले महास्नानसहित त्यहाँ चाहिँ
कहाँका सेनामेना?
शिवजीका सेनामेना शिवजीका सेनामेनालाई खुवाउनु पर्ने भएकोले राति 12 बजे तिनलाई त्यहाँ एक मुरी चामलको भात पकाएर अगाडि दक्षिण ढोका अगाडि राखिन्छ र महास्नान हुन्छ।
शिवजी।
र त्यसमा चाहिँ धेरै विधिहरू छन् महास्नानका। त्यो अनुसार चाहिँ वर्षमा 12वटा महास्नान हुन्छन्। एउटा चाहिँ मकै सुब्बा भन्ने रहेछन्, त्यसले एउटा गुठी राखेको भएर 13वटा महास्नान हुन्छ। त्यो चाहिँ अधिक मासको पूर्णिमामा हुन्छ। त्यसरी चाहिँ शिवजीका 13वटा महाधिवेशन हुन्छन् र त्यो 13वटा महास्नानको चाहिँ विधान फरक फरक छ। र यसलाई जस्तो भनौँ यो पुष मासकोलाई चाहिँ धनुर्मास भनेर राति 12 बजेदेखि बिहान 4 बजीसम्म पूजा हुन्छ भगवान् पशुपतिनाथको। र त्यो भगवान् पशुपतिनाथको दर्शन नगरिकन द्वादश ज्योतिर्लिङ्ग कुनै पनि दर्शन गरे फल प्राप्त हुँदैन भन्ने चाहिँ शिव पुराणमा वर्णन छ।
नै भगवान पशुपतिनाथ माथि के छ? केही माथि
र भगवान् पशुपतिनाथमाथि त अब त्यो किरातेश्वर शिवलिङ्ग छ, गुह्येश्वरी छन् माता।
हो। किराँती शिवलिङ्गमा पनि भेट्न मिल्न जरुरी छ, त्यहाँ भेटेर आउने।
होइन, त्यहाँ किरातेश्वर चाहिँ त्यो के भने जुन यो प्राकृतिक धर्म किराँत धर्म मान्नेहरूले त्यहाँको दर्शन गर्नुपर्ने अनिवार्यता हो, अरूको लागि होइन।
हो हो
किराँत धर्म मान्नुपर्ने जुन प्राकृतिक धर्म किराँत धर्म मान्नेहरूको लागि त्यो हो। र 52 शक्तिपीठमध्ये गुह्येश्वरीलाई प्रमुख शक्तिपीठ मानिन्छ। 52 शक्तिपीठको प्रमुख शक्ति गुह्येश्वरी हो। र नियमअनुसार चाहिँ शिवजीलाई भेट्नु अगाडि माता पार्वती, गणेशजी आदि उनका गणहरूलाई भेटेर गयो भने उहाँलाई राम्रो लाग्ने होला, किनभने परिवारसँग भेटघाट गर्दै अनि मलाई भेट्न आयो भन्ने होला, होइन, त्यो राम्रो लाग्ने होला। त्यही भएर कतिपयले चाहिँ कहिले गुह्येश्वरी आदिको दर्शन गरेर पशुपतिको दर्शन गर्छन्।
हो
र कति जस्तो मैले चाहिँ गुरु पूर्णिमाको दिनमा दक्षिणपट्टिको मुखलाई अघोर मुख भनिन्छ, त्यसलाई गुरुमूर्ति पनि भनिन्छ।
हजुर हो
गुरु पूर्णिमामा मैले सिर्फ त्यो दक्षिण मुखको मात्रै दर्शन गर्छु कि।
हो
त्यसरी कति विधान छन्, आफ्ना आफ्ना विधानहरू छन्।
हजुर
र के भनेदेखि भगवान् पशुपतिनाथबाटै चाहिँ मृत्युञ्जय मन्त्रको उत्पत्ति भएकोले कान्ताम विश्वविमोहनम पशुपति मृत्युञ्जयम भावयत भनिन्छ। र मृत्युञ्जय मन्त्रको उत्पत्ति भगवान् शिव पशुपतिबाट भएकोले त्यसको विशेष महत्त्व छ। र मन्त्रहरूमा सर्वश्रेष्ठ मन्त्रको रूपमा मृत्युञ्जय मन्त्रलाई मानिन्छ, त्यसपछि महामृत्युञ्जय भनिन्छ जसलाई, त्यसलाई मानिन्छ, त्यसपछि गायत्री मन्त्रलाई मानिन्छ। यसरी चाहिँ दुईटा मन्त्रहरूको पनि त्यहाँ वर्णन छ। र यो
दुइटै मन्त्रको उत्पत्ति नेपालमा भएको।
नेपालमा
गुरुजी, वास्तवमा अहिले जस्तै हामीले काशी काशी भन्ने चलन छ र काशी चाहतको भारतमा छ होइन, नेपालको पुरा भूगोलले पूजा गर्नभन्दा सुरु या नुहाउँदाखेरि स्नान गर्दा पनि काशी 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 भन्ने चलन छ है। र दुईटा देशको मित्रवत, जस्तै संस्कृति एउटा, भाषा एउटा, नाम एउटा, गोत्र एउटा, संस्कार एउटा होइन, र पनि हामी सदियौँ यही सुन्दै आएछौँ कि नेपाल भारतको मित्रता, मित्र रोटी बेटी यो यही मात्रै सुन्दै आयौँ। तर त्यसको जुन हिसाबले बिचबिचमा चिसोपना पनि आएको हुन्छ, त्यसलाई दुईटालाई कसरी यो मित्रता अझ प्रगाढ हुन सक्छ यो?
सुन्नुहोस् है, होइन, वैदिक कालमा नेपाल भन्ने देश छ, तर भारत भन्ने देश काहीँ पनि उल्लेख छैन।
हजुर हजुर
त्यो बेला मगध थियो, कौशल थियो, अवध थियो, यसरी विभिन्न देशहरू थिए, होइन।
हो हजुर
अब भारत भन्ने देश थिएन, भारत भन्ने नाम पछि आएको हो, भारत भन्ने नाम पछि आएको हो।
हजुर अनि त्यही हजुर
नेपालको नाम चाहिँ ऋग्वेद कालदेखि नै नेपाल छ, ऋग्वेद कालदेखि नै नेपाल छ।
ऋग्वेददेखि
र
नेपाल तपोभूमि थियो, ऋषिमुनिहरूको शुद्ध तपोभूमि थियो।
त्यो भएकोले त्यो थियो। अब मैले चाहिँ के भनौँ भनेदेखि मैले एउटा काशीमा एउटा सम्मेलन हुँदाखेरि मैले भनेको थिएँ, त्यहाँ राम र रामायणको बारेमा ठुलो सम्मेलन थियो, म अतिथि वक्ताको रूपमा आएको थिएँ।
हजुर हो
मैले त्यहाँ के भनेको थिएँ भने, हेर, यदि रामायणको स्रोत व्यक्तिको तपाईँहरूले यत्रो व्याख्या गर्नुभयो, स्रोत व्यक्तिको बारेमा भन्न सक्नु भएन, मलाई असाध्यै दुःख लाग्यो।
हो हो
किनभनेदेखि स्रोत व्यक्ति नभइकन कुनै चिज बन्दैन।
हो
रामायणको स्रोत व्यक्ति भने ऋष्यशृङ्ग ऋषि हुन्।
ऋषेश हजुर ऋषेश
ऋष्यशृङ्ग ऋषि जसले मतलब पुत्रेष्टि यज्ञ गरेर राम जन्मे। यदि ऋष्यशृङ्ग ऋषिले पुत्रेष्टि यज्ञ नगरे भए राम जन्मिँदा पनि जन्मिँदैन थिए र रामायण लेखिँदैन थियो। र
दशरथको नाम, जो दशरथको नाम थियो
ती ऋष्यशृङ्ग ऋषि नेपालका थिए,
नै दशरथ जो थिए ती नेपालका हुन्?
होइन,
दशरथका छोरा राम होइनन्?
दशरथ नेपालका होइनन्, तर उनका पुर्खा जुन ती चाहिँ जडभरत आदि ऋषभदेवका छोरा उनी गण्डकी किनारमा जन्मिएका थिए। त्यसो भएकोले उनका पुर्खा चाहिँ नेपालका थिए।
हजुर
र उनी दशरथ भने चाहिँ के भनेदेखि उनीसँग त्यति बेलाको आधुनिक प्रविधिका 10वटा रथ थिए, त्यही भएर उनलाई दशरथ भनिया हो।
हजुर
उनीसँग आकाशमा उड्न सक्ने रथ थिए। यज्ञ विभिन्न उसमा चाहिँ उनी चाहिँ त्यसबाट चाहिँ त्यो रथमा बसेपछि उनले शब्दमा बाण हान्न सक्थे।
हजुर
त्यो सबै कुराले गर्दाखेरि उनका 10वटा रथ भएकोले उनलाई दशरथ भनिएको हो। र उनलाई त्यो 10वटा रथ बनाउनलाई ती कारिगर चाहिँ नेपालबाट आएका थिए।
हजुर
उनका 10वटा रथ, उनी चाहिँ कौशलपुरका राजा थिए। र त्यति बेला पनि भारत नेपालको सम्बन्ध भनेको हाम्रा नेपालका मिथिला नरेश जनककी छोरी दशरथका छोरालाई ब्याइएको थियो।
हजुर हजुर
त्यो बेलामा जन्ती जाँदाखेरि पनि त्यहाँ चाहिँ जन्तीको सङ्ख्या हेरेर तिनीहरूलाई चाहिँ त्यहाँ नेपाल प्रवेशको अनुमति दिएको चाहिँ वर्णन पाइन्छ वाल्मीकि रामायणमा।
ओके हजुर हजुर हजुर
भन्दाखेरि यो दुईटा देश थियो। र महाभारत कालमा जब पाण्डवहरूलाई गुप्तवास जानु पर्यो त यो देशमा बसेर त गुप्तवास नहुने भयो।
नहुने भयो।
उनी नेपालको विराटनगरमा राजा विराट कहाँ पुगे र अर्को देशमा बसे।
हजुर हजुर ओके ठिक,
त्यति बेला पनि महाभारत कालमा पनि नेपाल अलगै देश थियो भन्ने कुरा त्यसले बुझिन्छ, किनभने गुप्तवास बस्नलाई पाण्डवहरू त्यहाँ गएर बसे होइन।
अलगै देश। हजुर हजुर गए, ठिक ठिक हो
र किचक उहीँ विराटनगरको नजिक किचक वध भन्ने ठाउँमा मारियो होइन, उसको सालो
हजुर हो हो हो।
होइन,
कसका साला?
विराटका साला।
विराटका साला हो।
उसले चाहिँ द्रौपदीमाथि खराब दृष्टिले हेरेको थियो त भीमसेनले उनलाई मारिदिए किचकलाई होइन।
हो हो हो
त्यसो भएकोले यो नेपाल भारतको सम्बन्ध भनेको नेपालकी छोरी आएर
हजुर
सीता यहाँ भ्याइन्।
हो
तर मिथिलामा एउटा प्रचलन छ, त्यहाँ छोरी बिहे गर्न आउने जन्तीलाई बेसरी गाली गर्ने चलन छ।
हजुर हजुर।
किन गाली गरिन्छ भन्दाखेरि रामले राम्रोसँग सीतालाई पालन पोषण गरेनन्, गर्भिणीलाई वनमा निकालिदिए। उनी चाहिँ फेरि नेपालमै वाल्मीकिको आश्रममा भैँसालोटनमा गएर बसिन्,
लव र कुश नेपालमा जन्मे?
नेपालमा जन्मे, लव कुश नेपालमा जन्मे। किनभने गर्भिणीलाई निकालिदिएपछि गर्भिणी माइत पनि जानु भएन र ऊ गएर नेपालमा एउटा ऋषिको आश्रममा गएर बसिन्।
हो वाल्मीकि आश्रम
किनभने उनले देश निकाला गरेका थिए।
ठिक हो।
देश निकाला गर्दाखेरि नेपालमै गएर बस्नु पऱ्यो भने नेपाल त्यति बेला पनि रामायण कालमा पनि
नेपाल त्यति महत्त्वपूर्ण र तपोभूमि रहेछ भन्ने
त्यति बेला पनि अलगै देश भन्ने कुरा त बुझ्यो नि।
अलगै ठिक
नेपाल सार्वभौम त्यति बेला पनि सार्वभौम थियो र भारतको तर चाहिँ यहाँ विभिन्न विदेशी शक्ति आएर गुलाम बनाए, त्यो नेपाल कहिले पनि बनेन र जहिले पनि उसको शिर ठाडो रह्यो।
हो
त्यसो भएकोले नेपाल र भारतको सम्बन्ध भनेको वेदव्यास जसले भागवत लेखे, जसले उसलाई सञ्जयलाई दिव्य दृष्टि दिए र गीता बन्यो, ती पनि नेपालमै जन्मेका थिए।
हजुर वेद व्यास पनि।
वेदव्यास पनि नेपालमै जन्मेका थिए। उनलाई चाहिँ कृष्ण द्वैपायन भन्ने काला थिए, अनि त्यो मादी र सेतीको सङ्गममा जन्मे, द्वैपायन भनेको नदीको दोभान, त्यहाँ जन्मिया भएर द्वैपायन भनिया, कृष्ण द्वैपायन भनिया हो।
हजुर
उनी ती जन्मेका थिए। यसरी 28 कल्प भए, 28 कल्पमा 28वटा व्यास भए। त्यसमा चाहिँ यो कल्पका व्यास चाहिँ वेदव्यास हुन् र उनी नेपालमा जन्मिएका थिए।
हजुर
त्यसो भएकोले मेरो भनाइ के भने हामी गङ्गोत्रीमा गएर हेऱ्यौँ भने गङ्गा यति सानो छ, तर यता आएपछि जहाज चल्छ।
हो
त्यसै गरी चाहिँ साह्रै यो वेद र विद्याको स्रोत चाहिँ नेपाल हो।
हजुर
यो भारत ठुलो ठाउँ भएर यहाँ आएर फैलिएको हो।
फैलिएको बिल्कुल बिल्कुल।
यति मेरो
सुरुवातमा त जुन हिसाबले बिजुली थिएन, पानी थिएन, सरसफाइ थिएन, यातायातको सुविधा थिएन, घोडा हाथी त्योबाट हिँड्ने चाहिँ चलन थियो भने त्यो बेलाको जो पहाडी इलाका छ, पहाडी त्यो स्वर्ग थियो। अनि पहाडी एरियाका नेपाल जसो मैले हामीले पनि जानेअनुसार पर्वतराजको रूपमा त्यहाँका राजा पनि पर्वतराजको नाममा जानिन्थे र चाणक्यको बेलामा पनि व्याख्यान छ कि पर्वतराज भनेर, त्यसको अलग अलग छ। तर गुरुजी यो मलाई समझमा आएन कि हामी वर्षौँ वर्षौँ इतिहास छ, तपाईँले बिल्कुल बिल्कुल यस्तो राम्रो व्याख्या गर्नुभयो भने यो कसरी तपाईँले जानकारी भयो?
होइन, यो के भनेदेखि अब म संहिता शास्त्री, म त अब विभिन्न विधामा मेरो अध्ययन छ, त्यो अध्ययन अनुसार मैले बुझेसम्म सटिक अध्ययन छ।
हजुर हजुर, बिल्कुल सठिक अध्ययन हो। हजुर,
र भारतले यो यहाँ अलिकति यो ब्रिटिसले पनि नेपालसँग सन्धि गरेकै हो, नेपाललाई आफ्नो कब्जामा राखेन।
हो।
र भारतले चाहिँ के भने पछि आएपछि त्यो बडे भाइ छोटे भाइवाला व्यवहार सुरु गर्यो। त्यसपछि अलिकति विभेदहरू सुरु भयो। हुन त एउटा घटना छ कि जुन 2006 सालमा राजा त्रिभुवनलाई उठाएर ल्याए। उठाएर ल्याएको किन भन्दाखेरि त्यति बेला भारत 1947मा
उठाएर ल्याए कि आफै आए?
उठाएर ल्याएको। उठाएर ल्याए किन ल्यायो भनेदेखि भारत 1947मा इन्डिपेन्डेन्ट भयो, 1950मा आएर रिपब्लिक भयो।
हजुर हजुर, हो।
किन भयो भन्दाखेरि त्यति बेला नेपालका राजाका यहाँ इष्टमित्रहरू विभिन्न राजा रजौटा थिए, तिनलाई मिलाएर भारतमा मिसाउने काम गर्नलाई मयूरभञ्जका राजा उनका सम्धीले आफ्नो सम्धि त्रिभुवनलाई यहाँ ल्याएर अनि सबै राज्यहरूलाई भारतमा मिसाएको। त्यो मिसाउने काममा ठुलो सहयोग भएको र त्रिभुवनले गरेका हुन्।
त्रिभुवन
र हैदराबादले नमान्दाखेरि नेपाली सेना हैदराबाद आएर भारतीय हैदराबादको पुलिसको ड्रेस लाएर हैदराबाद कब्जा गरेर भारतलाई जिम्मा दिया हो।
नेपालको त्यति योगदान
त्यति योगदान छ। तर त्यो सबै कुरालाई बिर्से अहिले।
हो।
यो कुरा इतिहासमा लेखिनु पर्यो।
तर सरदार पटेलजीको नाम उहाँले गर्नु, गृहमन्त्री हुनुहुन्थ्यो,
सरदार पटेलजीले हुनुहुन्थ्यो, उहाँले होइन त्यति बेला के भनेदेखि सरदार पटेल र भिजन उहाँको थियो, तर काम सबै राजा त्रिभुवनले गर्नुभएको हो र त्यसमा चाहिँ राजा मयूरभञ्जको राजाको पनि योगदान रहेको र त्यसरी चाहिँ यो भारत एकीकरणमा मतलब रिपब्लिक गणतन्त्र बनाउनमा नेपालका नरेश त्रिभुवनको ठुलो योगदान रहेको कुरा यहाँका इतिहासकारले नलेखे पनि नेपालका जो ज्ञाता छन्, यस विषयका जानकार छन्, उनले कहिले पनि बिर्सिने छैनन्।
भिजन उहाँको थियो। हजुर हजुर हजुर, हो हो। उनीहरूले आफ्नो केही इतिहास लेखेर राखेका छन्, नेपालको इतिहास छ।
छ
हजुर, त्यही। अनि अब विश्वमा एउटा गुरुजी एउटा कुरो के छ भन्दाखेरि जहाँ तक अब तपाईँले भनिसक्नुभयो नेपाल एउटा हिन्दुत्वको तपोभूमि छ, हिन्दुत्वमा सबै वर्गलाई समेटेर आउँछ र नेपाल लगायत भारत या लगायत धेरै विभिन्न देशहरू दुई चार देश यस्ता छन् जो हिन्दुत्व, तर पुरा विश्वमा हिन्दू राष्ट्र छैन। नेपाल थियो त्यो पनि खतम भयो। नेपालमा हिन्दू राष्ट्र हुने आवश्यकता छ या यो जो अहिलेको गणतन्त्र छ, अहिलेको जो छ धर्मनिरपेक्ष छ, यही ठिक छ?
होइन, यसो हो, भारतमा UPA 1 को सरकारमा सीताराम येचुरीहरूले र सोनिया गान्धीले त्यहाँ जबरजस्ती धर्मनिरपेक्ष गराएका हुन् र हिन्दू राष्ट्र हटाएका हुन्।
हजुर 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 हजुर।
त्यो चाहिँ नेपालीहरूको कारणले होइन, भारतको कारणले त्यहाँ होइन।
उनलाई के फाइदा?
उसलाई सोनिया गान्धीलाई पशुपति मन्दिर प्रवेश गर्न नदिएको, कम्युनिस्टहरूले धर्म नमान्ने उनीहरूले गरेका हुन्, यो कुनै नेपालीले गरेका होइन।
ओके,
यसमा चाहिँ केही विदेशी आइएनजीओहरू पनि सम्मिलित थिए, तर त्यो सबै चाहिँ यो सीताराम येचुरी र सोनिया गान्धीकै कारणले चाहिँ भारतीय राजदूत आफै लागेर, त्यति बेलाका तत्कालीन भारतीय राजदूत आफै लागेर त्यहाँ चाहिँ सेकुलर बनाएका हुन्।
हजुर। तर अब के हुन्छ, अब के छ, अब त्यहाँ झन् झन् मुस्किल हुँदै गएको छ त जहाँ तक हिन्दू राष्ट्र बनाउनु पर्छ।
होइन, हिन्दू जुन छ, हिन्दू शब्दको अर्थ तपाईँले पार्सिवल लन्डनको इतिहास पढेर उहाँ सिन्धबाट आएर हिन्दू भयो भन्ने कुरा बिर्सिनुहोस्। हिन्दू शब्दको अर्थ के हो भने हिम नदीबाट सिंचित प्रदेशमा बस्नेहरूलाई हिमदू, नदीलाई हिमदू भनियो, त्यसबाट सिंचित प्रदेशमा बस्नेलाई हिन्दू भनियो।
हिमवत पाका हिन्दू, हजुर
जहाँ जहाँ मतलब कि हिमालयबाट आएका नदीले सिंचित प्रदेशमा बस्ने सबैलाई हिन्दू भनियो र ती सभ्य भए।
हजुर,
आर्य भनेको सभ्य हो, त्यसलाई आर्य भन्यो।
हो।
जुन हिम नदीबाट नसिचिने दक्षिण विन्ध्याचल दक्षिणका थिए उनलाई द्रविड भनियो।
त्यहाँ
यहाँ फरक छ के फरक छ।
द्रविड भन्यो, द्रविड पनि हिन्दू हो नि।
यिनीहरूलाई आर्य भन्यो, उनीहरूलाई हिन्दू हुन्, तर हिम नदी अलग भए र जुन आर्यहरू हिम नदीबाट सिंचित प्रदेशमा बस्थे तिनबाट हिन्दू सुरु भयो।
हो हो, आर्य द्रविड अलग अलग हो। गुरुजी, वास्तवमा अहिले मैले फेरि दोबारा प्रश्न गरेँ कि हिन्दू राष्ट्र विषयमा तमाम नेपालबाट जो छ एउटा हिन्दू राष्ट्र थियो भने पुरा विश्वमा रहेका नेपालीहरूको आस्थाका धरोहर नेपाल भन्दै हाम्रो चाहिँ खास तौरमा हिन्दूहरूको आवाज पनि उठिरहन्छ।
तिनले चाहिँ।
यो हिन्दू राष्ट्र हुनै जरुरी छ या धर्मनिरपेक्ष ठिक छ? किन भारत पनि हिन्दू राष्ट्र छैन, हालाकि हिन्दुस्तान त हो।
हेमन्तजी, म यसमा मेरो प्रष्ट विचार छ, नेपाल हिन्दू राष्ट्र थियो, छ र रहन्छ।
हजुर,
पहिलो एक होइन, कानुनले चाहिँ नि त्यो मतलब कि यो त्यति बेला UPA 1 र त्यहाँका भारत नेपालका 7वटा दलले जुन 12 बुँदे समझदारी गरे, त्यो 12 बुँदे समझदारीभित्र एउटा सेकुलर बनाउने पनि छ।
कानुनले मान्न र मान्नमा फरक। हजुर,
हेर्नुहोस् है, त्यो 12 बुँदे समझदारी जुन गरेका छन् नि भारतमा 7 दल र माओवादी सहित 7 दल र भारत सरकारका बिचमा भएको त्यति बेलाको UPA 1 गभर्मेन्टसँग भएको सहमतिमा त्यो सेकुलर बनाउने पनि छ।
हजुर, हजुर,
त यिनीहरूले बनाउँदैमा न त भारतका जनताले त्यो कुरालाई मानेका छन् न नेपालका जनताले मानेका छन्।
हजुर,
कागजका खोटा छ, संविधान भने परिवर्तनशील चिज हो, कुनै बेला पनि परिवर्तन हुन सक्छ संविधान भने
हो, हजुर, हो, ठिक। तर परिवर्तन हुन मुस्किल छ, किन भन्दाखेरि जुन हिसाबले काउन्टिङ छ हिन्दू त तल झर्दै गएको।
होइन, परिवर्तन होइन, ठिकै छ होइन। त्यो त अब क्रिस्चियन मिसनरी र यी मतलब कि यी युनिफिकेसन चर्च आदि लागेका छन्, त्यसको ट्रेन्ड नहोस् भनेर उनीहरू चुनावमा नेताहरूलाई खर्च गर्छन्, चुनाव उठाउँछन्, लडाउँछन्, जिताउँछन्, तिनका आफ्ना प्रक्रिया छन्। तर जनमानस भारतको पनि नेपालको पनि नेपाललाई सेकुलर राष्ट्र मान्न तयार छैन।
बिल्कुल। अनि तर धर्मान्तर जुन हिसाबले बढेको छ नेपाल त आउने समयमा त हिन्दुस्तान हिन्दू राष्ट्र रहला पनि भन्न सक्छ।
अनि यो भएकोले होइन धर्मान्तर त जो छ केपी सरकारका पालामा मैले आफैले भनेर सयौँजनालाई चाहिँ मैले सजाय दिलाएको छु, धर्मान्तरण गर्नेहरूलाई मैले सजाय दिलाएको छु, गोहत्या गर्नेहरूलाई सजाय दिलाएको छु मैले।
हजुर,
त्यसो भएकोले म यो के भन्छु भनेदेखि जबसम्म कुनै पनि संविधान कानुन तपाईँ बनाउनुहुन्छ, जनताले त्यसलाई एक्सेप्ट गर्दैनन्, त्यसलाई तपाईँ फोर्सफुल्ली लागू गर्न खोज्नुहुन्छ भने जनताले विद्रोह गर्छ। न त भारतका जनता चाहिँ नेपाललाई सेकुलर राष्ट्र मान्न तयार छन्, न नेपालका जनता। यही छ। अब यसलाई चाहिँ कुन नेतृत्वले यसको नेतृत्व गर्ने हो र कुन दिन यो संविधान च्यातिने हो भन्ने कुरा त्यो समयले बताउनेछ।
हो, बिल्कुल।
म अहिले केही नभनौँ, धन्यवाद।
गुरुजी, एउटा कुरो अरू छ अन्तिममा, एउटा अन्तिम प्रश्न कि जो कैलाश पर्वत छन्, कैलाश पर्वत हिन्दूको आस्थाको धरोहर पनि छ, तर वास्तवमा अहिले तिब्बत र तिब्बतबाट चाइनामा गयो होइन, अब चाइनाको सरकार थियो छ भने यो तिब्बत जो यो कैलाश सरोवर हिन्दूको धरोहर थियो, नेपाल थियो कि तिब्बत थियो कि त्यो देशले फेरि हिन्दू धर्म त मान्दैन फेरि पनि।
होइन, यसो छ, बुद्धिस्टले पनि कैलाशको असाध्यै मान्यता गर्छन्, जैनले सबभन्दा बढी मान्यता गर्छन् कैलाशको।
हजुर, हजुर,
अब त्यति बेला चाहिँ के भनेदेखि तिब्बत भन्ने देश चाहिँ नेपाललाई कर बुझाएर आफ्नो बस्थ्यो। नेपालको चाहिँ एक किसिमले उद्देश्य थियो, के अरे डोमिनेसन, उपनिवेश जस्तो देश थियो तिब्बत, होइन, कन्फर्म हो।
उपनिवेश, यो कन्फर्म हो? हजुर,
त्यो भोटको लडाइँ तपाईँ पढ्नुहोस्, पछिसम्म पनि तिब्बत राज्य सन्धिले वर्षको 10 तोला सुन, यति टिन घिउ, यति पैसा चाहिँ दत्तात्रेय मन्दिरलाई बुझाउने भनेर त्यो बेलाको त्यो लडाइँको पैसा नखाने भनेर त्यो दत्तात्रेयको भक्तपुरको दत्तात्रेय मन्दिरको गुठीमा त्यो पैसा आउँथ्यो।
हजुर, नै त्यो दान हो कि बाध्यता?
पछि आएर होइन बाध्यता कर, र तिब्बतको पैसा त्यो त्यति बेला टक भन्थ्यो कि यो मिन्ट नेपालमा हुन्थ्यो र तिब्बतको पैसा नेपालमा काटेर तिब्बत पठाइन्थ्यो र त्यो पैसा तिब्बतमा चल्थ्यो।
हजुर हजुर हजुर, बिल्कुल,
आज पनि त्यहाँ चाहिँ तिब्बतमा, स्वशासित तिब्बतमा पनि नेपालको चाहिँ राजदूत बस्छ अहिले पनि, त्यो अलगै छ, काउन्सिल जनरल भनिन्छ त्यसलाई बस्छ। तर त्यो अहिले पनि जति पनि तुलाधर जाति छ नेपालमा, त्यो चाहिँ त्यो तिब्बती महिला र नेपाली पुरुषबाट जन्मेको जातिलाई तुलाधर भनिन्छ, तिनीहरू छन्।
हजुर,
त्यसो भएकोले त्यो तिब्बत भनेको त्यति बेलाको एउटा नेपालको उपनिवेश थियो र उपनिवेश हुँदाखेरि त हामीलाई त्यो कैलाश हामीलाई नै चाहिन्छ भन्ने त्यो कुरा भएन, हाम्रै थियो त्यो थियो।
हजुर, भयो, ठिक ठिक।
त्यो भएकोले यो कुरा पनि प्रष्ट भयो। अब धेरै लामो प्रश्न नगरौँ, मैले धेरै होइन।
अनि मैले एउटा समग्र भक्तहरूलाई, विश्वका सबै नेपाली दाजुभाइहरूलाई लिएर, खास तौरमा हिन्दुत्वलाई लिएर र मित्रता भारत र भारतमा पनि धेरै प्रवासीहरू छन् र भारतका प्रवासी नेपाली छन्, नेपालमा छन् र समग्रलाई समेटेर अन्तिममा दर्शक सन्देश लास्ट।
अन्तिममा सन्देश के भनेदेखि नेपाल र भारत भनेको के हो भनेदेखि दुईटै समान भाइ भाइ हुन्, समान हुन्, कुनै ठुलो सानो छैन।
हजुर,
र सम्पूर्ण वैदिक सनातन संस्कृतिको सुरुवात हिमालय नेपालबाट भएको हो र सबै ऋषिमुनिहरूको तपस्थली नेपाल रहेको हो। अन्तिममा अहिले हामी ठुल्ठुला अक्षरधाम मन्दिर देख्छौँ नि, त्यसका स्वामी नारायणको पनि तपस्थली मुक्तिनाथ हो।
क्या बात छ।
आजभन्दा पनि 300 वर्ष अगाडि उनले त्यहाँ तपस्या गरेका हुन्।
हजुर
र भारतका जति पनि सिद्ध भए या महापुरुष भए सबैको तपस्थली नेपाल हो।
हजुर,
र भगवान पशुपतिनाथको कृपा र मुक्तिनाथको कृपा सबैलाई रह्यो। र अन्तमा मैले एकचोटि प्रस्ताव गरेको थिएँ, मोदीजी मुक्तिनाथ जानुभयो, दर्शन गर्नुभयो, त्यहाँबाट दूरदर्शनबाट प्रत्यक्ष प्रसारण भयो। त्यसपछि अहिले हजारौँ भारतीय तीर्थयात्री मुक्तिनाथ पनि पुग्छन्। त्यो भएकोले नेपाल चाहिँ के भनेदेखि एउटा पुराना साधुहरूले भन्ने एउटा उखान जस्तो छ, पुरुषमध्ये तीन आकार, हस्तक मस्तक लिङ्गाकार। लोग्ने मान्छेलाई आइमाई भनेर कसरी छुट्याउने भन्दाखेरि हात, टाउको र लिङ्गले छुट्याउने होइन। त्यसै गरी पृथ्वीमध्ये तीन सार, काशी, कश्मीर, अजर नेपाल, यो अजर नेपाल
काशी कश्मीर अच्छा।
भन्ने भएकोले त्यो अजर नै अजर अमर हो नेपाल भने, त्यो कहिले पनि कुनै शक्तिले त्यसलाई नष्ट गर्न सक्दैन। त्यसो भएकोले हामी निश्चिन्त रह्यो हुन्छ, नेपाल हिन्दू राष्ट्र थियो, छ र रहन्छ। धन्यवाद,
गुरुजी, एनबिआई न्युजलाई तपाईँले समय दिनुभयो र धेरै गहराइसित र एकदम नजानेका जानकारी तपाईँबाट पाउनुभयो र हाम्रो दर्शकहरूले पनि जरुर यसको धेरै ज्ञान तपाईँ मार्फत जानकारी पाउँछन् भन्दै अहिले हामी बिदा पाउँछौँ। नमस्कार।
नमस्कार। भवाय भवाय शङ्कराय भयङ्कराय दुईटा हात फैलाउनु, यसलाई माडेर बास्ना लिनु। सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् चन्द्रार्काग्निलोचनं त्रिनेत्रं पद्मजातं मुद्रापात मृगाक्षोपविष्ट पाणिं हिमांशुं कोटिन्दुप्रदसुधाप्रदनं हाराद्दिपुष्पोदरं कान्तां विष्णुमोहनं पशुपतिं मृत्युञ्जयं भावये। अकालमृत्युहरणं सर्वव्याधि विनाशनं पादोदकं कृत्वा पुनर्जन्म विद्यते। यो चाहिँ पाउँछ तपाईँलाई।
थोरै थोरै
किन थोरै जाउँ? किन सुगर छ?
थोरै छैन त फेरि।